ल देवकोटा चोकका दाजुभाइ दिदीबहिनीहरू, ल महाविर पुन आएको छ एउटा। यहाँ महाविर पुन तपाईँहरूको चोकमा आएको छु। यो चोक वरिपरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, को हुनुहुन्छ महाविर पुनलाई फेसबुकमा देखेको, मोबाइलमा देखेको, त्यो टिभीमा देखेको? महाविर पुन यहाँ आएको छु। कोही चिन्ने हुनुहुन्छ र किताब किन्न चाहनुहुन्छ भने आउनुहोस्।
मेरो प्यारो काँकरभिट्टा।
महाविर पुनको आत्मकथाको किताब यहाँ आएको छ। किताब बेचेर आएको छु, आउनुहोस्। किताब किन्न चाहनेले किताब किन्नुहोस्, फोटो खिच्नुहोस्। 750 रुपियाँ हो एउटा किताबको। कोही विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने 700 रुपियाँ। ल विद्यार्थी 494 दिन भयो आज उभिएर गरेको, सिट नभए नचाहिने। ल यस्तो गरेर भइहाल्यो। फोटो नि फोटो किन्ने हो। आउनुहोस् महाविर पुनको आत्मकथा किताब। कसैले महाविर पुनलाई चिन्नु भएको छ? महाविर पुनको किताब किन्न चाहनुहुन्छ भने आउनुहोस्। ल अलि भेट नगर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, चोकमा आउनुहोस्। महाविर पुनको आत्मकथाको किताब किन्न चाहने, महाविर पुनको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। यो किताब बेचेर आएको पैसाले वीरगञ्जमा कृषि औजार कारखाना मर्मत गरेर सञ्चालनमा आइसकेको छ। किताब बेचेर आएको पैसाले महाविर पुनको आत्मकथाको किताब ल आयो। किताब बेचेर वीरगञ्जमा भएको कारखाना मर्मत गरेर सञ्चालनमा ल्याइसकेको छ। महाविर पुनको आत्मकथाको किताब बेचेर कारखाना चलाएको छ। कृषकहरूको लागि चाहिने औजारहरू उत्पादन गर्नको लागि वीरगञ्जमा भएको कारखाना, वीरगञ्जमा भएको कृषि औजार कारखाना सञ्चालन। ल आयो। 750 रुपियाँमा किताब आएको छ। यो किताब बेचेर के हुन्छ भन्ने थाहा नहुनेहरूले सुन्नुहोस्। यो किताब बेचेर आएको पैसाले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्दैछ।
नमस्कार, म समिता राई, स्वतन्त्र नागरिक समाज भद्रपुरको सचिव, श्रम अभियन्ता। र अहिले चाहिँ हाम्रो झापा जिल्लामा डाक्टर महाविर पुन दाजु चाहिँ आफ्नो आत्मकथा किताब बेच्दै हिँडिरहनु भएको छ। वीरगन्जमा रहेको कृषि औजार कारखाना चाहिँ चलाउनको निमित्त नेपाल सरकारले केही पनि सहयोग नगरेको कारणले उहाँले आफ्नो आत्मकथा सपना, सम्झना र अविरल यात्रा पुस्तक 30 दिनभित्रमा लेखिसकेर नेपाली जनताको घर घर नेपाली जनतालाई चेतना दिँदै हिँडिरहने क्रममा चाहिँ आज हाम्रो झापा जिल्लामा आउनुभएको छ र उहाँसँग म 14 दिनदेखि अभियानमा हिँडिरहेको छु र उहाँको अभियान चाहिँ अहिलेसम्म 494 दिन भएको छ र उहाँ एक दिन पनि म थाकेँ भन्नुभएको छैन, म गलेँ भन्नुभएको छैन, मलाई भोक लाग्यो भन्नुभएको छैन। यसरी एउटा देशको सबुत नेपाल सरकारले नचिनेको है, नेपाली जनताले चिनेको र नेपाली जनताको साथ सपोर्टमा अहिले वीरगन्जमा रहेको कृषि औजार कारखाना चाहिँ सञ्चालन भइरहेको र विभिन्न सामाजिक सञ्जालहरूमा हामीले देखिरहेको महाविर पुनलाई प्रत्यक्ष भेट्दाखेरि मलाई यस्तो लाग्यो, 70-71 वर्षको उमेरमा बसेर खानुपर्ने उमेरमा यसरी देशको निम्ति, देश विकासको निमित्त उहाँ घाम पानी भोक तिर्खा नभनिकन हिँडिरहनु भएको छ। उहाँलाई देख्दाखेरि मेरो चाहिँ मन पनि रुयो है एकदमै। र हाम्रो झापा भद्रपुरमा 6 दिनको बसाइ, 6 दिनमा हामीले 3219वटा किताब बेच्न सफल भएको छौँ र आज हामी यो काँकरभिट्टामा आएको छौँ र काँकरभिट्टाका आमा दिदी दाजुभाइ बुवाहरू सबैजनाले चाहिँ एकदमै राम्रो किताब खरिद गरिदिएर सहयोग गरिदिनुहुन्छ भन्ने मलाई एकदमै आशा लागेको छ र बिक्री पनि भइरहेको छ।
ल यो महावीर पुनको आत्मकथा किताब आएको छ।
एकदमै यो पहिलो दिनमा पनि हामीले धेरै किताबहरू बेचिसकेको छौँ र यहाँका नगरपालिकाका मेयरले पनि एकदमै राम्रो भूमिका खेलिदिनु भएको छ र यसरी नै स्थानीय तहका मेयरहरूले, वडा अध्यक्षहरूले र सङ्घ संस्थाहरूले एकदमै राम्रो भूमिका खेलिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ र उहाँहरूलाई म अनुरोध पनि गर्दछु, यो चाहिँ देशको लागि हो र यो हामीले जति पनि यो किताबहरू खरिद गरिरहेको छौँ यो भनेको डाक्टर महावीर पुनलाई होइन, यो देशको विकासको निमित्त हामीले चाहिँ 750 खरिद गरेर सहयोग गरिदिनु हुन म आम नेपाली जनताहरूलाई अनुरोध गर्दछु।
दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनलाई चिन्नुहुनेहरू कोही हुनुहुन्छ ल आउनुहोस्। महावीर पुन यहाँ किताब बेच्दै बसेको छ।
धन्यवाद।
आयो दार्जिलिङ, यो दार्जिलिङ होटल ढाका होटल भन्ने नि रहेछ। ल आयो महावीर पुनको आत्मकथा किताब। ल
यो महावीर पुनले जुन एउटा अभियान चलाउनु भएको छ, एउटा पुस्तक बेचेर राज्यले लगानी गर्नुपर्ने ठाउँमा राज्यले नसकेर राज्यको लापरवाहीबाट चाहिँ नाकाम बेकाममा भइरहेको त्यो वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्ने जुन उहाँले प्रयत्न गर्नुभएको छ, यो एकदमै सराहनीय योग्य छ, सराहनीय कार्य हो। त्यो हुँदाखेरि म उहाँलाई सलाम गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। मुलुकको निम्ति देशको निम्ति केही गर्न खोज्ने मान्छेले एउटा पुस्तक बेचेर जुन अभियान चलाउनु भएको छ, आफै लागेर खटेर पुस्तक बेचेर कृषि औजार कारखानालाई चाहिँ सञ्चालन गर्ने र त्यहाँबाट उत्पादन भएका कृषि सामग्रीहरू चाहिँ यी नेपाली जनताले, हामी तमाम कृषकहरूले प्राप्त गर्ने जुन अवसर उहाँले सिर्जना गर्दै हुनुहुन्छ, यो अत्यन्तै राम्रो कुरा हो। र यो अभियानलाई सहयोग गर्नका निमित्त सबैले एउटा एउटा पुस्तक किनौँ, सहयोग गरौँ र यो राज्यलाई सहयोग हो, यो राष्ट्रलाई सहयोग हो, हामी किसानलाई सहयोग भयो भन्ने कुरा मलाई लाग्छ। र यो अभियानमा सबै सहभागी बनौँ र उहाँले लेख्नुभएको एउटा पुस्तक छ, आत्मकथा जुन वृत्तान्त छ, त्यसलाई अध्ययन गरौँ। उहाँले भनि पनि सक्नुभएको छ, अहिलेसम्म यति पुस्तक बेचेँ मैले, यति खर्च भयो, यति पैसा छ भनेर भन्नुभयो। यो राम्रो कुरा छ र यसलाई हामीले साथ दिनुपर्छ भन्ने मलाई लाग्दछ। म भूपाल शिवाकोटी, मेचीनगर छ काँकरभिट्टा। म काँकरभिट्टा बचत र ऋण सहकारी संस्थाको अध्यक्ष हुँ र खुद्रा व्यापार सङ्घको अध्यक्ष पनि हुँ। र यो अभियानमा मलाई सहयोग गर्न पाएकोमा, उहाँलाई एउटा मात्रै पुस्तक किन्न पाएकोमा म अत्यन्तै खुसी छु। यदि छुटेको भए मलाई एकदम नमिठो हुन्थ्यो, तर मैले एउटा पुस्तक किनेर भए पनि सहयोग गर्न पाएँ, म अत्यन्तै खुसी छु। तपाईँ हामी सबैले साथ दिएर एउटा व्यक्तिले गर्दा के हुँदो रहेनछ, यदि हामी अलिक धेरै साथीहरू लाग्ने हो भने वास्तवमा मुलुकमा ठुलो परिवर्तन गर्न सकिने रहेछ। त्यो हुँदाखेरि यो अभियानलाई सहयोग गरौँ भन्न चाहन्छु। उहाँलाई म सलाम गर्न चाहन्छु, महावीर पुनलाई सलाम गर्न चाहन्छु। महावीर पुनको यो अभियान अत्यन्तै स्वागतयोग्य छ र त्यसैले म फेरि पनि यो अभियानमा जोडिनका निमित्त छुट्नुभएका साथीहरूलाई हार्दिक आह्वान पनि गर्दछु।
किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। उनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महावीर पुन यहाँ पढ्दैन क्या, पढ्दैन। आयो दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महावीर पुन यहाँ आत्मकथाको किताब बेच्दै बसेको छु। यो किताब बेचेर आएको पैसाले वीरगन्जमा भएको कृषि औजार कारखाना मर्मत गरेर नयाँ मसिनहरू थपेर अहिले सञ्चालनमा आइसकेको छ। आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महावीर पुनलाई चिन्नुहुनेहरू, महावीर पुनको नाम सुन्नुभएकोहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब यहाँ बिक्री वितरण हुँदैछ। महावीर पुनको आत्मकथाको किताब यहाँ बिक्री वितरण हुँदैछ। किताब बेचेर आएको पैसाले वीरगञ्जमा भएको कृषि औजार कारखाना सञ्चालन गर्दैछ। नमस्कार भाइ।
मेरो नाम विकास थापा मगर, म मेचीनगर 6 काँकरभिट्टा म बसोबास मेरो। र अहिले हामी यहाँ हाम्रो डाक्टर महाविर पुनको अभियानमा हामी उहाँलाई केही सहयोग को लागि हामी अहिले मेचीनगर 6बाट हामीले सुरु गरेका छौँ। र यो अभियानमा सम्पूर्ण साथीहरू पनि यसमा जोडिएर अझै पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। र जुन यो महाविर पुनले जुन यो राष्ट्र यो अभियान लिएर चाहिँ एउटा वीरगञ्ज कल कारखानाको लागि चाहिँ त्यहाँनिर 3 वर्ष 4 वर्ष अगाडिदेखि त्यो बन्द भएको कृषि औजारलाई चाहिँ फेरि पूर्ण सुचारू गर्नको लागि जुन उहाँले यो अभियान लिएको छ र उहाँले यो एउटा किताब उहाँको लेखनबाट यो बिक्री वितरण भइरहेको छ। र त्यो सबै किताबहरू चाहिँ जति पनि मेचीनगरवासीहरूले एक एकवटा घरमा एक एकवटा जसरी पनि किनिदिएर चाहिँ यो राष्ट्रलाई, यो वीरगञ्ज कल कारखानालाई र कल कारखानाबाट बनिएका सामग्रीहरू सबै किसानको, हर गरिबको किसानमा पुग्ने गरेको यो सहयोग तपाईँको एउटा किताबले एउटा किसानको घर परिवारलाई एउटा पेट पालन ऊर्जाहरू मिल्नेछ र यो किसानलाई पनि धेरै सहयोग हुनेछ भन्ने अपेक्षासहित म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
ल दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब आएको छ।
धन्यवाद।
महावीर पुन आएको छु, आत्मकथाको किताब बेच्दै आएको छु। किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्।
मेरो नाम विकी मजुमदार, म मेचीनगर वार्ड नम्बर 6 निवासी। हाम्रो श्रद्धेय दाई, नेपालको गहना आविष्कारक दाई महाविर पुनको यो किताब लिएर हिँडिरहनु भएको छ। सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ यो किताब लिएर चाहिँ सहयोग गरिदिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र म आफै पनि एउटा किताब लिन गइरहेको छु। धन्यवाद।